गरेको दानवको वध गर्नुभयो। यसरी एक दिनको कुरा हो, पार्वतीको सखी हुनुहुन्थ्यो जया विजया। जया विजया नाम गरेका पार्वती आमाका सखीहरू हुन्, एकदम नजिकैका। यी जया विजयाले पार्वतीलाई के भने भने, हे माता पार्वती, भगवान शिवजीका असंख्य गणहरू छन्, तर तिनीहरूमाथि हाम्रो केही अधिकार चल्दैन, केही भनेकै मान्दैनन् शिवका गणहरूले। सबै देवताहरूका आफआफ्ना गणहरू छन्, खुससँग मस्तसँग बसेका हुन्छन्, तर हाम्रो अहिलेसम्म गण छैन। लौ न आमा, हजुरले पनि एउटा पुत्र जन्माइ बक्स्यो भन्नुभएछ। त्यसपछि पार्वतीले ल ठिक छ, उसो भए यो काम पुरा गर्नुपर्छ भनेर एउटा भवनभित्र प्रवेश गर्नुभयो, स्नान गर्न थाल्नुभएको थियो। नन्दीश्वरले त्यति बेला पहरा दिइरहेका थिए। अचानक शिवजी भित्र प्रवेश गर्नुभयो। यो कुरा पार्वतीलाई थाहा भयो। जब भित्र जानुभयो, महादेवजी आउनुभएको भन्ने जानेर शरीरमा बुकुवाहरू दल्नुभयो। त्यो बुकुवाहरू दल्दा यति पसिना आयो, खलखल खलखल पसिना आयो र सारा बुकुवाहरू जति निकालेर एक कट्ठा बनाएर त्यसलाई पुरुष आकार बनाउनु भयो। पुरुष आकार भनेको बालकको आकार। बालकको आकार बनाउने बित्तिकै त यति राम्रो बालकको सुन्दर मूर्ति बन्यो। त्यस पछाडि अब मूर्ति त बन्यो, त्यसलाई प्राण कसरी दिने? त्यसपछि पार्वतीले आफ्नो शक्तिद्वारा अभिमन्त्रित गर्नुभयो र त्यो बुकुवाको शरीरभित्र प्राण प्रवेश गराइदिनु भयो। त्यसपछि त बालक त खित्का छोडेर हाँस्न थाल्यो। पार्वती माताको चरणमा परेर आमा वन्दना छ, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। पार्वती बहुत खुस हुनुभयो। ल तिम्रो जय होस् बाबु, तिम्रो कल्याण होस्, तिम्रो यस ऐश्वर्य कृति विश्व ब्रह्माण्डमा सबैभन्दा उच्च होस् भनेर पार्वती आमाले वरदान दिनुभयो त्यो बालकलाई। त्यसपछि समय बित्दै गयो। एक दिन त्यो बालकलाई पार्वती आमाले द्वारमा राख्नुभयो। मैले यहाँभित्र शिव आएको सुनेको छु, हेर बालक, कोही पनि भित्र आउन नदेऊ है भनेर बालकलाई द्वारपालमा नियुक्ति गरिदिनु भएछ। शिवका गणहरू आएका थिए, शिवका गणहरूलाई त्यो बालकले भित्र छिर्न दिएनन्। ए बालक, तिमी को हौ? म माता पार्वतीको पुत्र हुँ, हामी शिवका गण हौँ। र ठिक छ, शिवका गण भएर के भयो र? म पार्वतीको पुत्र हुँ, हामीलाई भित्र जान देऊ। अह, नो इन्ट्री, भित्र जान मनाइ छ। आमाले मलाई आज्ञा दिनुभएको छ, मेरो आज्ञा बेगर भित्र कसैलाई पनि आउन नदिनु, त्यही भएर आमाको वचनलाई म मान्न तयार छु भन्दाखेरिमा झटपट झटपट गाली गर्न थाले गरे शिवका गणहरूले। बालक सम्झेर हेपेर गाली गरेछन्। बालक पनि कहाँको कम हुनुहुन्थ्यो र, म मर्न तयार छु तर म आमाको वचनलाई कदापि पनि उल्लङ्घन गर्नेवाला छैन। जबरजस्त गरेर भित्र जान लागेका थिए, लट्ठी लिएर बालकले ढाडमा ड्याङ ड्याङ हानिदिएको शिवका गणहरू भागेर गए। हे महादेव, एकदम डेन्जर बच्चा छ, हाम्रो टुटिलको उठाइदियो, घरि टाउकामा ठोक्छ, घरि ढाडमा बजाइदिन्छ भनेर लम्पसार परेर रुन थाले महादेवजीको अगाडि। को हो त्यो? खै प्रभु, म पार्वतीको छोरो भन्छ। अरे अघिसम्म त छोरो त थिएन त, कार्तिकेय मात्रै। को छोरो जन्मेछ फेरि? बडा बलियो छ, हामी शिवका गण हो भन्दा पनि भित्र जान दिएन। अनि त्यसपछि फेरि अरू गणहरूलाई पठाउनु भयो, जबरजस्त गरेर भित्र जान लागेको ड्याङ ड्याङदी पछारिदिनु भएछ र भागेर गएछन्। विष्णु भगवान्लाई बोलाउनु भयो महादेवजीले, हे विष्णु तपाईँ जानुहोस् त, त्यो बालकले किन छेकिरहेको छ बाटो? विष्णु भगवान् जानुभयो। विष्णु भगवान्लाई पनि मारे झपारेर अह विष्णुले पनि सक्नु भएन, दौड्दै आउनुभयो, आफ्नो धाममा गएर बस्नुभयो। ब्रह्माजी जानुभयो, बुढा भएका ब्रह्माजी। ब्रह्माजी जानुभएको, ब्रह्माजीले जबरजस्त भित्र जाँदाखेरिमा ब्रह्माजीको दाढीमा च्याप समातेर झम्काइदिएछन् त्यो बालकले। स्या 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 गर्दै बिचरा बुढा ब्रह्माजी ब्रह्मलोकमा जानुभयो। अह म सक्नेवाला छैन महादेवजी। कसैले सकेनन् भित्र जान। अन्त्यमा शिवजी जानुभयो। शिवजी जान थाल्नुभएको बादशाहले रोक्यो, हे पक्नुहोस्, जान पाउनु न, तिमी को हो?
म पार्वती नन्दन हो, किन बाटो छेकेको? आमाको आज्ञा छ, मेरो आज्ञा बिना कसैलाई पनि आउन नदिनु। बडा अचम्मको केटो छ यो, उल्टा पाल्टा कुरा गर्छ बा। शिवजी जानुभएको जबरजस्ती च्याप छातीमा यसरी हातले रोक्यो बच्चाले। हेर्नुहोस् है, बाबा भोलेनाथको छातीमा च्याप यसरी रोक्ने बित्तिकै त बाबा उछिटिनु भयो, सर लगे गम लङ्ग पल्टिनु भयो। महादेवजीका ब्रह्माण्डमा दुई प्रकारका लीलाहरू छन्, एउटा लौकिक लीला, एउटा अर्को अलौकिक लीला। लौकिक लीला भनेको यही लीला हो जो बालकले छातीमा थेगेर लडाइदिने। यसको सम्मान हो बाबाले गर्नुभएको, किनभने कुनै पनि बालकमाथि अपराध गर्नु हुँदैन। त्यसपछि महादेवजीले विचार गर्नुभयो, ल अब यही मौका हो, अहिलेसम्म देवताहरूका गण छैन, आवश्यकता छ, ल यसैलाई बनाउनु पर्छ कि क्या हो भनेर बाबाले माया रच्नुभयो अरे, लीला रच्नुभयो। लीला सँगसँगै भोले बाबा अब अगाडि बढ्नुभयो, बच्चाले छेक्यो। बाबा र भोले बाबा र पार्वती आमाको छोराको बीच लडाइँ भयो, घमसान युद्ध भयो त्यहाँ। अन्त्यमा गएर अमोघ नाम गरेको त्रिशूल हातमा लिनुभयो महादेवजीले। त्यसपछि त्यो प्रहार गरिदिने बित्तिकै त ट्याक्क गएर बच्चाको घाँटीमा लाग्यो, घाँटीबाट शिर टुट्यो। जया विजयाले त्यो दृश्य देखे, महादेवजी स्वयं स्वयं जानुभएको थियो। स्वामी, तपाईँले द्वारपालमा कसैलाई देख्नु भएन? देखेँ। कसलाई देख्नुभयो? एउटा सानो सानो भारे फुच्चे थियो, त्यसले तपाईँलाई छेकेन? छेकेको थियो पार्वती, त्यसको शिर छेदन गरेर म आएँ। त्यसपछि पार्वती त कालीको रूपमा प्रकट हुनुभयो। डर लाग्दा डर लाग्दा आँखाहरू देखाएर राता राता जिउराहरू निकाल्दै एकदम क्रोध युद्धमा परिणत हुनुभयो ती काली। त्यसपछि भन्नुहुन्छ, मेरो पुत्रलाई तपाईँले किन वध गर्नुभयो? त्यस पछाडि अब घमासान युद्ध हुन थाल्यो त्यहाँ, घमासान युद्ध हुन थाल्यो। त्यस पछाडि युद्ध भए पछाडि पार्वती आमा पनि आफ्नो शरीरबाट लाखौँ लाख असङ्ख्य असङ्ख्य शक्तिहरू प्रकट गर्नुभयो र ती शक्तिहरूले देवताहरूलाई कपा कप खाएर निल्न थाले गरे, टोक्न थाले, क्रम क्रम चपाए गरे। अद्भुत लडाइँ भयो त्यहाँ। पार्वतीका शक्तिहरू र देवताहरूको बिचमा घोर सङ्ग्राम भयो, घोर युद्ध भयो। त्यो घोर सङ्ग्राम भए पछाडि ल के गर्ने होला, कसो गर्ने होला भनेर अब देवताहरू फेरि गएर भगवतीको स्तुति गर्न लागे। हे माता, हामीलाई प्राण जीवन दान दिनुहोस्, तपाईँका शक्तिहरूले हामीलाई निल्न थाले। निशुम्भ शुम्भ मर्दिनी प्रचण्ड मुण्ड खण्डिनी बने रडी प्रकाशिनीं भजामि विन्ध्यवासिनीं। निशुम्भ शुम्भ मर्दिनी प्रचण्ड मुण्ड खण्डिनी बने रडी प्रकाशिनी भजामि विन्ध्यवासिनी। निशुम्भ शुम्भ मर्दिनी प्रचण्ड मुण्ड खण्डिनी बने रडी प्रकाशिनी भजामि विन्ध्यवासिनी। त्रिशूल मुण्ड धारिणीं धरा विधाता हारिणीं त्रिशूल मुण्ड धारिणीं धरा विधाता हारिणीं गृहे गृहे निवासिनीं भजामि विन्ध्यवासिनीं गृहे गृहे निवासिनीं भजामि विन्ध्यवासिनीं।
बजाइदिउँ है, बजाइदिउँ ताली, जय होस्।
वियोग शोकहारिणीं विशाल रूपधारिणीं वियोग शोकहारिणीं विशाल रूपधारिणीं जले स्थले निवासिनीं भजामि विन्ध्यवासिनीं जले स्थले वासिनी भजामि विन्ध्यवासिनी दारिद्र्य दुःख हारिणीं सदा विभूतिं कारिणीं दारिद्र्य दुःख हारिणीं सदा विभूति कारिणीं विशुद्ध बुद्ध कारिणीं भजामि विन्ध्यवासिनी विशुद्ध बुद्ध कारिणीं भजामि विन्ध्यवासिनी निशुम्भ शुम्भ मर्दिनी प्रचण्ड मुण्ड खण्डिनी निशुम्भ शुम्भ मर्दिनी प्रचण्ड मुण्ड खण्डिनी वने रणे प्रकाशिनी भजामि विन्ध्यवासिनी वने रणे प्रकाशिनी भजामि विन्ध्यवासिनी वने रणे प्रकाशिनी भजामि विन्ध्यवासिनी। हे आमा, तपाई कस्ती हुनुहुन्छ त भन्दा निशुम्भ शुम्भ मर्दिनी महाकाली महाको उत्पत्ति भएर तपाईले शुम्भ र निशुम्भको वध गरिदिनु भएको थियो। प्रचण्ड मुण्ड खण्डिनी, तपाईले चाहनुभयो भने आमा यो सूर्यलाई पनि एकैचोटि निल्न सक्नुहुन्छ, पृथ्वीको कुरा छोडिदिउँ, त्यस्तो शक्तिकी खानी हुनुहुन्छ। वने रणे प्रकाशिनी, वनमा रणमा स्वर्ग मर्त्य पाताल तिनै लोकमा 14 भुवन त्रिलोक 14 भुवनमा नै तपाई प्रकाश स्वरूपमा हुनुहुन्छ। प्रकाशिनी, तपाईद्वारा यो जगत प्रकाशित भएको छ। त्रिशूल मुण्डधारिणीं, त्रिशूल लिने नरमुण्डमालाहरू धारण गर्ने, गृहे गृहे निवासिनीं, प्रत्येकका घर घरमा बास बस्ने निवास गर्ने, भजामे विन्ध्यवासिनीं, तपाई विन्ध्यवासिनी स्वरूप हुनुहुन्छ। यस्ती देवीको हामीले भजन गर्दछौँ। वियोग शोकहारिणीं, वियोगलाई शोकलाई हरण गर्ने नष्ट गर्ने, विशाल रूपधारिणीं, तपाईको रूपको यति असङ्ख्य असङ्ख्य विशाल रूपहरू छन्। जले स्थले निवासिनीं, तपाई जलमा पनि हुनुहुन्छ थलमा पनि हुनुहुन्छ। यस्ती देवीलाई हामी भजन गर्दछौँ। भजामि विन्ध्यवासिनीं दारिद्र्य दुःख हरिणीं, दरिद्रलाई दुःखलाई हरण गर्ने, विशुद्ध बुद्धि दिने यस्ती भगवतीलाई हाम्रो बार बार नमन छ भनेर सारा देवताहरू भयभीत भएका युद्धशालामा भगवतीको स्तुति गरे, वन्दना गरे। त्यस पछाडि पार्वतीले अचानक के भन्नुभयो भने, हे देवताहरू हो, मेरो पुत्रलाई सबै देवताहरूमा सर्वश्रेष्ठ मान्छु भने, सर्वश्रेष्ठ बनाउँछु भने मात्र म यो युद्ध रोक्छु, होइन भने रोक्दिनँ भनेपछि तुरुन्त त्यति बेला महादेवजी प्रकट हुनुभयो, ब्रह्माजी प्रकट हुनुभयो, विष्णु प्रकट भएर भगवतीले आश्वासन दिनुभयो, हे दुर्गे, तिम्रा पुत्रलाई अवश्यमेव मैले देवताहरूको सबैभन्दा अधिपति बनाउनेछु भनेर महादेवजीले वरदान दिनुभयो। वचन दिने बित्तिकै युद्ध रोकियो। त्यसपछि एउटा विशाल सभाको निर्माण गर्नुभयो शिवजीले। त्यो सभामा सिंहको आसन थियो, सिंहासन। त्यो सिंहासनमा बालकलाई राखियो। बालकलाई राखिसके पछाडि अब के गर्ने त, जाऊ भनेर आफ्ना गणहरूलाई सुरुमा जसलाई जसको जो पशुको शिर भेटे पनि ल्याऊ भन्दा हात्तीको पशु शिरलाई काटेर ल्याएर शिवजीको हातमा राखिदिए। रगतका भल बगिरहेको थियो, त्यस्तोमा पनि टक्क गएर शिरलाई त्यो बालकको धडमा मिलाएर टक्क जोडिदिए। त्यो रगतको जोड्ने बेलामा रगतको छिट्टा उछिटिएछ गरे, उछिटिएर कहाँ लागेछ भन्दा मस्तकमा पुगेछ। त्यो रगत मस्तकमा पुग्ने बित्तिकै सिन्दुर भयो र त्यो सिन्दुर सहित बालक बडा देदीप्यमान हुनुभयो। त्यसपछि पार्वती आमाले काखमा लिनुभयो, टाउको हल्लाउन थाल्यो त्यो बालकले, यसो यसो गरेर टाउको हल्लाउन थाल्यो, लामो लामो सुँडहरू थियो। अनि पार्वतीले भन्नुहुन्छ, बालक छोरो, तिम्रो निधारमा सिन्दुरको दागी हुनाले तिमीलाई जसले सिन्दुर लगाएर पूजा गर्छ तिम्रो पूजाको बाट त्यसको सारा विघ्नहरू नष्ट भएर जानेछ भनेर वरदान दिनुभयो। त्यसपछि महादेवजी पनि बडा खुसी भएर, हे देवता हो, आज यी बालकले गज भनेको हात्तीको शिर धारण गरेको हुनाले यिनको आजदेखि उपरान्त नाम गजानन रहनेछ। जय बोलो गजानन भगवानको। गणहरूको ईश्वर हुनेछन्, देवताहरूको गण आधिपत्य यिनी हुने भएको हुनाले आज उपरान्त यिनको नाम गणाध्यक्ष रहनेछ। गणहरूको पनि पति हुने हुनाले यिनको नाम गणपति रहनेछ। राम श्याम कृष्ण कृष्ण गोविन्द हरे राम हरे राम राम राम
Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Radhe Shyam Radhe Shyam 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 Radhe Radhe.
Radhe Shyam Radhe Shyam, Shyam Shyam Radhe Radhe.
Radhe Shyam Radhe Shyam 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 Radhe Radhe.
Radhe Shyam Radhe Shyam,
हो हो
Shyam Shyam Radhe Radhe.
Hare Ram Hare Ram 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 Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Ram Ram Hare Hare.
Krishna Krishna Hare Hare.
दारिद्र्य दुःख दहनाय नमः शिवाय। ल सबैले एउटा मन्त्र उच्चारण गरौँ है, अनि बल्ल म आरम्भ गर्नेछु। मन्त्र उच्चारण गरौँ। एकपटक म भन्छु, त्यसलाई यहाँले चिन्ता नगरिकन नडराइकन एकदम यो मन्त्रले हजुर हामीलाई ऊर्जा शक्ति पैदा गर्दछ। यो मन्त्र सबैले उच्चारण गर्न आवश्यकता छ। धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, राजनीतिज्ञहरू, सामाजिक व्यक्तित्व, हरेक क्षेत्रमा लागेका व्यापार व्यवसायीहरू सबैले यो मन्त्र उच्चारण गर्यो भने सौर्य ऊर्जा प्राप्त हुन्छ, शिव ऊर्जा प्राप्त हुन्छ, शिव शक्ति प्राप्त हुन्छ। ल सबैले भन्नुहोला, वन्दे भस्मकृत त्रिपुण्ड जटिलम वन्दे अष्ट मूर्त्यात्मकम वन्दे पञ्च मुखाम्बुजम त्रिनयनम वन्दे ललाटेक्षणम।
वन्दे अष्ट मूर्त्यात्मकं वन्दे पञ्च मुखं भुजं त्रिनयनं वन्दे ललाटेक्षणं।
भन्नुभयो सबैले? ल, वन्दे भस्मकृत त्रिपुण्ड जटिलम, जसले त्रिपुण्ड लगाएर चन्द्रमा, सूर्य र वायुलाई आफ्नो निधारमा धारण गरेर हिँड्नु भएको छ। यो संसारमा जो वायु बहिरहेको छ, यो वायुको तत्त्व भनेको शिव तत्त्व हो। शिव भनेको सुख तत्त्व हो, आनन्द तत्त्व हो। गर्मी भएर हजुर हामी एकैछिन शिरशिर शिरशिर बतास चलिरहेको ठाउँमा गएर मस्त बस्यौँ भने आहा क्या आनन्द आयो, सुखको अनुभूति हुन्छ। त्यही भएर वन्दे वायु रूपम, भगवान शिवजीले त्रिपुण्ड लगाउनु भएको अर्थ त्यही हो। यदि शिवजीले त्रिपुण्ड लगाउन छोड्नुभयो भने यो संसार दग्ध भएर जान्छ। त्रिपुण्ड जटिलम, एक रेखाले वायु प्रदान गर्नुभएको छ हजुर हामीलाई, अर्को रेखाले सूर्य प्रदान गर्नुभएको छ, तेज प्रदान गर्नुभएको छ, तेस्रो रेखाले चन्द्रमा प्रदान गर्नुभएको छ। त्यही भएर सूर्य, चन्द्रमा, वायु मानव जीवनमा, प्राणी जीवनमा अत्यन्तै आवश्यक तत्त्वहरू हुन् यिनीहरू। वन्दे पञ्चमुखाम्बुजम त्रिनयनम, जसका त्रिनेत्रहरू छ।
त्रिनेत्र भनेको सत्व, रज र तम गुण हो। सत्व गुण भनेको भगवानको बिचको नेत्र, त्रिनेत्र। जुन त्रिनेत्र परमात्माले उघार्नुभयो भने यो जगत परिवर्तन गराइदिनुहुन्छ। त्यो जगत परिवर्तन कसरी हुन्छ त भन्दा संसारमा ठुला ठुला घटनाहरू घट्नु, दैविक घटना घट्यो, भूकम्प आयो, एकदम वायु आएर घरहरू बढारेर लिएर गयो, पहिरोले बगाएर लिएर गयो, यस्ता यस्ता महाप्रलयका सङ्केतहरू आयो भने मानुस भगवान शिवजीको तेस्रो नेत्र खुलेको छ। तेस्रो नेत्रमा त्यस्तो महत्त्व छ। त्यही भएर शिवजीको तेस्रो नेत्र झट्ट खुल्दैन नि, कि एकदम खुस भएको बेलामा खुल्छ कि दुःख भएको बेलामा खुल्छ। जसरी एउटा 10 तलाको भवनमा, बिल्डिङमा हरेक कोठामा अफिसका विभागहरू हुन्छन्। प्रत्येक विभागमा हाकिमहरूलाई, त्यहाँका पदाधिकारीहरूलाई नियुक्ति गरिन्छ र त्यहाँको अधिकृत, त्यहाँको मेन व्यक्ति जो राज्यबाट चुनिएर आएको व्यक्ति छ, उसको कोठामा सिसी क्यामेरा हुन्छ र सिसी क्यामेराको कुराहरू, रोलहरू उसले भिडियोमा हेरिरहेको हुन्छ। कुन कर्मचारीले गल्ती गरेको छ, कसले ठिक गरेको छ, एउटा अधिकृतले एउटा कोठाभित्र बसेर कम्प्युटरमा हेर्छ। त्यस्तै किसिमबाट यो सारा ब्रह्माण्डमा पनि परमात्मा शिवजीले विभागहरू छुट्याउनु भएको छ। Nepal, America, Canada, Bharat, China, यी सबै के हुन् त भन्दा शिवको नजरमा यी विभाग हुन्, यी रुमहरू हुन्। प्रत्येक रुममा सिसी क्यामेरा राख्नु भएको छ। त्यो सिसी क्यामेरा के हो त भन्दा यही वायु हो, यही सूर्य हो, यही चन्द्रमा हो। वायु, सूर्य र चन्द्रमा रूपी सिसी क्यामेराले पुरा खिचेको हुन्छ कसले के गरेको छ भनेर। त्यस पछाडि महादेवजीले कहिलेकाहीँ टक्क हेर्नुहुन्छ, त्यो रिभ्यू गर्नुहुन्छ। त्यो रिभ्यू कसले गर्छ? त्यही त्रिनेत्रले गर्छ। कसले गल्ती गरेको छ, कसले ठिक गरेको छ। ठिक गर्नेलाई प्रमोसन बढ्दै जान्छ, गल्ती गर्नेलाई राज्यच्युत भइदिन्छ। त्यस्तो किसिमबाट तपाईँ हामीले गरेका कर्म, सत र असत कर्महरूको जसलाई हेर्ने काम परमात्माको त्रिनेत्रले गर्दछ। कहिलेकाहीँ हजुर हामीले भन्छौँ नि, कसैले हाम्रो चित्त दुखायो, हामीलाई गाली गर्यो, हामीलाई बिना गल्तीमा आरोप लगायो भने हामीलाई बडा चित्त दुख्छ। मान्छेले नदेखे पनि, मैले मान्छेसँग न्याय नपाए पनि मेरो शिवले, मेरो कन्याले पक्कै पनि न्याय गर्नुहुन्छ। हेर, तैँले मलाई जसरी आरोप लगाएको छस्, तेरो यो पापको एक न एक दिन भगवान्ले तँलाई दण्ड दिएर छोड्नुहुन्छ। परमात्मा त हुनुहुन्छ नि भनेर भन्छौ नि। हो, त्यो भनेको त्यही सिसी क्यामेरा हो। यो जगतलाई यस्तो किसिमबाट निर्माण गर्नुभएको छ। त्रिनयनम वन्दे ललाटेक्षणम। यसरी यस्ता शिवजीलाई तपाईँ हामी सबैले वन्दना गर्दछौँ। हामीलाई सद, हामीलाई ज्ञान, हामीलाई बुद्धि, हामीलाई शक्ति, हामीलाई ऊर्जा सब प्राप्त हुने शिव तत्त्वबाट नै हो। जब शिव छ जीव बाँच्छ, जीव बाँच्छ यो जगत रहन्छ, जगत रहन्छ, ब्रह्म रहन्छ, ब्रह्म रहन्छ, ब्रह्माण्ड पुरा हजुर हामी रहन सक्छौँ। त्यस कारणले गर्दा यो सबैको सम्बन्ध कहाँ गएर जोडिएको छ? त्यही शिव तत्त्वसँग गएर जोडिएको छ। यो शरीर त एउटा घडा हो। कहिलेकाहीँ कुमालोले बनाउँदा, माटाका भाँडाहरू बनाउँदा हजारौँ बनाएको हुन्छ, तर दुई चारवटा फुटेर जान्छ। त्यस्तै किसिमले यो शरीरको, यो घडारूपी शरीर कतिखेर फुट्छ यसको पत्तो हुँदैन। त्यसकारण तपाईँ हामी कोही पनि स्वाधीन छैनौँ, सब जीवहरू पराधीन छौँ। त्यो पराधीनको मालिक भनेको शिव तत्त्व हो। तपाईँ हामीले चाहेर यो शरीर बाँच्ने होइन, तपाईँ हामीले चाहेर यो शरीर मर्ने होइन, तपाईँ हामी चाहँदैमा हामी जन्म लिने पनि होइन। जन्माउने, मार्ने र हर चिज गराइदिने तत्त्व शिव तत्त्व हो। यो शरीर आफ्नै अधीनमा छैन। हामीले भन्छौँ मेरो शरीर भन्छौँ, मेरो रूप भन्छौँ, मेरो सुन्दरता भन्छौँ, मेरो बल भन्छौँ, मेरो बुद्धि भन्छौँ, मेरो विवेक, मेरो ज्ञान भन्छौँ, तर यो आफ्नो होइन। हिजो बिहानसम्म आमाको गर्भभित्र थियौँ, 10 महिना लागेर जन्म्यौँ, शिशु थियौँ, हुर्किँदै गयौँ, बालक भयौँ, बालकपछि युवा भयौँ। युवामा तपाईँ हाम्रा त्यस्ता बलहरू थिए, हात खुट्टा एकदम बलिया बलिया थिए, काला केश थिए, अनुहार पनि तनक्क तन्केका छालाहरू थिए। जब बुढेसकाल लाग्दै जान्छ, ऐना हेर्छौँ, ओहो हिजो बिहानको मेरो छाला त अहिले त चाउरी पो पर्न थालेछ, हिजो बिहानका काला केशहरू अहिले फुलेर सेतै पो हुन थालेछ। भन त भन्थ्यो नि मेरो कालो केश, यदि त्यो केश आफ्नो हुन्थ्यो, कपाल आफ्नो हुन्थ्यो भने सधैँभरि कालो बनाउन किन सकेनौ त नि, किन त्यो फुल्यो त नि? त्यस कारणले गर्दा कपाल केश आफ्नो होइन रहेछ। हिजो बिहानसम्म तनक्क तन्केका ती अनुहारहरू चाउरी पर्न थाले। आफ्नो अनुहार हुन्थ्यो भने त सधैँभरि तन्काउन सक्थ्यौँ नि। हिजो बिहानको मेरो जवानी, मेरो बल, मेरो विवेक भनेर भन्थ्यौँ, बुढेसकाल लागे पछाडि लट्ठीको सहारा लिएर हिँड्नुपर्छ। त्यसकारण त्यो बल पनि आफ्नो रहेनछ, यो शरीरै आफ्नो रहेनछ, यो शरीरले नै धोका दिन्छ। हेर्नुहोस्, अरूको कुरा होइन, यो शरीरका अङ्ग प्रत्यङ्गले नै तपाईँ हामीलाई धोका दिँदै जान्छ। र अन्त्यमा के गर्नुपर्छ? अन्यथा शरणम नास्ति त्वमेव शरणम मम। हे शिव, यो संसारमा मैले अनेक प्रकारका तत्त्वहरूलाई, जीवहरूलाई मेरो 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 भनेर भन्थेँ, तर केही पनि रहेनछ। यो सब धोका रहेछ, यो सब स्वप्न रहेछ। अन्यथा शरणम नास्ति, यो सम्पूर्ण नष्ट भए तापनि हजुरको शरणमा म छु, त्वमेव शरणम मम भनेर तपाईँ हामी जीव त्यही शिवको शरणमा पर्नुपर्छ र अनि बल्ल मुक्त भइन्छ। ब्रह्माजीले नारदलाई भन्नुहुन्छ, हे नारद, अब म शिवको बडा दिव्य कथाहरू श्रवण गराउँछु, ध्यान दिएर सुन्नुहोस्। कुनै समयको कुरा हो जब महादेवजीले पार्वतीसँग विवाह गर्नुभयो, कैलाश सवार हुनुभयो। त्यति बेलाको परम्परा, यो देवताको पालादेखिको परम्परा, विवाह गरे पछाडि नयाँ वर वधुहरू विहार गर्न जाने, घुम्न जाने, रमाइलो गर्ने, यो त देवताको पालादेखि नै चल्दै आएको चलन हो। भगवान शिवजीले पार्वतीलाई केही वर्षको लागि लिएर जानुभयो कैलाशबाट। अनेक प्रकारका हिमालहरूमा, समुद्रका किनारहरूमा, नदीहरूका किनारहरूमा, झरनाहरू झरिरहेको ठाउँमा, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरिरहेको ठाउँमा, कहीँ सुगन्ध फुलहरू फुलिरहेको वनमा, त्यो वनमा लिएर जानुभयो, जुन वनको नाम थियो नन्दवन। त्यो नन्दवनमा लिएर जानुभयो शिवजीले। अनेक प्रकारका शय्याहरू निर्माण गर्नुभयो र त्यहाँ विहार गर्नुभयो, पार्वतीलाई खुस बनाउनु भयो। जुन घरमा स्त्री खुसी हुन्छ नि, त्यो घरको पुरुषको भाग्य बलियो भएर जान्छ। जुन घरमा नारी रुन्छिन्, जुन घरमा नारीको अपमान हुन्छ, त्यो घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन, त्यो घर अशान्त भएर जान्छ। त्यस कारणले गर्दा स्त्री नारी तत्त्व भनेको के हो त भन्दा शिवा तत्त्व हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। त्यसकारण यो जगतमा सब खुसी हुनु छ भने नारी तत्त्वलाई खुसी बनाउनु पर्दछ। शिवजीले त्यही कुरालाई आत्मसात गरेर पार्वतीको खुसको लागि उहाँ जे पनि गर्न तयार हुनुभयो। एकदम धेरै हजार वर्ष व्यतीत भयो, अनेक प्रकारका क्रीडाहरू गर्नुभयो। यतापट्टि देवताहरूलाई तारकासुर नाम गरेको दानवले सताइरहेको थियो। भोले बाबाको विवाह भयो, हामीले त छोराको चाहना गरेका थियौँ, अहिलेसम्म छोरो जन्मेको छैन, लौ न देवताहरू जाउँ भनेर सब ब्रह्मादि देवताहरू विष्णु भएको ठाउँमा गए। विष्णु भगवान्ले भन्नुभयो, यति बेला रति विहारमा हुनुहुन्छ महादेवजी, रति विहारमा घुमिरहेको बेलामा विघ्न गर्न हुँदैन। मानिसले निदाएको व्यक्तिलाई, भोजन ग्रहण गर्न लागेको व्यक्तिलाई, ध्यानमा बसेको व्यक्तिलाई कहिले पनि भङ्ग गर्न हुँदैन। त्यस कारणले गर्दा यति बेला भङ्ग गर्नु हुँदैन। धेरै वर्षसम्म प्रतीक्षा गरेर देवताहरू त्यो वनको द्वारमा गए र त्यहाँबाट स्तुति गर्न लागे। वन्दे कालहरम हरम विषधरम वन्दे मृडम धूर्जटिम वन्दे सर्वगतं दयामृतनिधं वन्दे नृसिंहापहं वन्दे कुण्डलीराजकुण्डलधरं वन्दे सहस्राननं वन्दे भक्तजनाश्रयं च नारदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करं। हे शिव, तपाईँ यो जगतको वन्दना गर्न लायक हुनुहुन्छ। वन्दे कालहरम, काललाई पनि नाश गर्ने शक्ति हजुरमा छ। कुनै पनि देवताहरूले काललाई नष्ट गर्न सक्नुहुन्न। कसैलाई काल आएर टिपेर लिएर जान खोजेको छ भने कुनै पनि देवताहरूले बचाउन सक्नुहुन्न अरे त्यो व्यक्तिलाई। यदि चाहनुहुन्छ भने महादेवले मात्र चाहन सक्नुहुन्छ। त्यही भएर कालहरम, कालको पनि महाकाल हुनुहुन्छ महादेवजी। त्यही भएर शिवको नाम हो महाकाल। काललाई पनि आफ्नो वशमा पार्न सक्ने सामर्थ्य हजुरमा छ। विषधरम, जसले देवता र दानव मिलेर समुद्र मन्थन गर्दा अचानक कालकोट विष निस्क्यो र त्यो विषलाई महादेवजीले पान गर्नुभयो। त्यही भएर हजुरको नाम हो विषधरम। विष भनेको दुःख हो, विष भनेको अन्याय हो, विष भनेको कष्ट हो, विष भनेको आँसु हो।
तपाईँ हाम्रो जीवनमा यस्ता विषहरू बारम्बार पैदा भइरहेका हुन्छन् र महादेवजीले मात्र त्यो विषलाई पान गर्न सक्नुहुन्छ, महादेवजीले मात्र दुःखलाई नष्ट गर्न सक्नुहुन्छ। वन्दे सर्वगतम दयामृतनिधिम, मृत्युलाई पनि जित्न सक्ने, मरेकालाई पनि बचाउन सक्ने निधि हजुर हुनुहुन्छ। मृत सञ्जीवनीम स्वरूपम, तपाईँको रूप भनेको सञ्जीवनी रूप हो। यस्ता महादेवजी तपाईँलाई हाम्रो बारम्बार दण्डवत छ, कोटि कोटि नमन छ भनेर सारा देवताहरूले प्रार्थना गरे। त्यसपछि शिवजीले ट्याक्क सुन्नुभयो, किन उहाँ त अन्तर्यामी हुनुहुन्छ। कोही व्यक्तिले घरभित्र बसेर स्मरण गर्छ भने पनि महादेवजीले सूक्ष्म रूपमा उसलाई दर्शन दिनुहुन्छ। कृष्ण गण्डकी मुक्तिनाथ धामको हरे गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिरै झलल।
गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिर झलल। गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिर झलल।
हरे गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिरै झलल।
रे गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिर झलल।
हरे गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिरै झलल।
गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिर झलल। गोदावरी बगेकी सलल मुक्तिनाथ मन्दिर झलल। मुक्तिनाथ मन्दिर झलल। मुक्तिनाथ मन्दिर झलल।
हरे बागमती बगेकी सलल पशुपति मन्दिरै झलल।
रे बागमती बगेकी सलल पशुपति मन्दिर झलल।
हरे
बागमती बगेकी सलल पशुपति मन्दिर झलल।
पशुपति हरे बागमती बगेकी सलल पशुपति मन्दिरै झलल।
रे बागमती बगेकी सलल पशुपति मन्दिर झलल।
हरि पशुपति मन्दिरै झलल।
ओ पशुपति मन्दिर झलल।
ल अब हामी दानदाताहरूलाई सम्मान को सारा संसार शिवको, म पनि शिवको।
रे यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको म पनि शिवको।
हरे
यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
ए यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
अरे यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
हरि सारा संसार शिवको, म पनि शिवको।
सारा संसार शिवको, म पनि शिवको।
शिवशङ्कर भगवानको लाट नामहरू भएका थिए ती जीव पशुहरूको।
जय
यसरी ब्राह्मणको यज्ञ पूर्ण गरिदिनु भयो र ब्राह्मण धन्य भए, आफ्ना पितामातासँग बस्नुभयो। कार्तिकेय बडा आनन्दको भावसँग। एक दिनको कुरा हो, एकजना तारकासुर नामको दानव थियो। यो तारकासुरले ब्रह्माजीको घोर तपस्या गर्यो। ब्रह्माजीले वरदान माग भन्दा, हे ब्रह्माजी, मलाई कुनै देवताले मार्न नसकुन्, मलाई कालले पनि मार्न नसकोस्। तब ब्रह्माले भन्नुहुन्छ, मेरो त आयु छ भाइ, म त यो संसारमा मर्नुपर्छ भने तिमीलाई नमर्ने वरदान म कहाँबाट दिन सक्छु र? अरू कुनै वरदान माग भन्दा, ल त्यसो भए मेरो आमाको गर्भसँग नजन्मिएको सम्बन्ध नभएको बालकद्वारा मात्र मृत्यु होस् अथवा औरस पुत्रबाट मात्र मेरो मृत्यु होस् भनेर उसले वरदान माग्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो। अब त्यो तारकासुरले सारा रणाको मचाउन थाल्यो, देवताहरूलाई भयभीत बनायो, स्वर्गलाई लुट्न थाल्यो। यो भएपछि देवताहरू बडा डराए, त्राई त्राई भए। अनि विष्णु कहाँ गए? विष्णु कहाँ गइसकेपछि विष्णु भगवानले गएर शिवजीलाई भन्नुभयो, महादेव, तपाईँको पुत्रबाट मात्र यसको मृत्यु हुन सक्छ भनेपछि ल ठिकै छ त नि भनेर आफ्नो पुत्रलाई आज्ञा दिनुभयो। अनि जानुभयो। क्रोञ्च पर्वतलाई नागेर ती तारकासुरको वध कार्तिकेयले गर्नुभयो। सारा शस्त्र अस्त्रहरूद्वारा तारकासुरले अस्त्रहरू छोड्ने, कार्तिकेयले त्यसलाई नष्ट गर्ने गरी गरी अन्ततगत्वा त्यस तारकासुर नामको दानवको वध गरिदिएर देवताहरूलाई खुसी प्रदान गर्नुभयो र सबै देवताहरू खुस भएर आफ्नो लोकमा गएर बसे। कार्तिकेयको जय जयकार भयो। जय बोलो कार्तिकेय भगवानको।
जय जय।
जो ज्ञानी छ, जो ध्यानी छ, जो भगवानको आराधनामा लागेको छ, त्यो व्यक्तिलाई भगवानले त्यसै गरी गरी सुरक्षा गराउनुहुन्छ। जो भगवानको नजरमा प्रिय छ नि, त्यो व्यक्तिलाई कसैले हेप्न सक्दैन, त्यो व्यक्तिलाई कसैले निच बनाउन सक्दैन। यो संसारमा सबैभन्दा ठुलो तत्त्व भनेको देव तत्त्व हो, ब्रह्म तत्त्व। ब्रह्म तत्त्वको प्रिय बने पछाडि संसारको अप्रिय बनेर पनि कुनै बेफाइदा हुँदैन। दुनियाँको लागि अप्रिय भइयोस् तर परमात्माको प्रिय बनियो भने त्योभन्दा ठुलो सुख केही पनि हुँदैन। देवताहरूको विघ्नलाई नष्ट गरिदिनु भयो भगवान कार्तिकेयले। यस्ता कार्तिकेयको चरित्र स्मरण गर्दा पनि तपाईँ हाम्रो जीवनमा विघ्न बाधाहरू नष्ट भएर जान्छन्। हर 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 महादेव शम्भो। आदरणीय सज्जनवृन्द, अब हामी फेरि अन्य दाताहरूलाई सम्मान गर्छौँ। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरे
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
शिरमा मुकुट सुहाउँछ मुसाको सवारी।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
हरे पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढौँ फुल चढौँ दुबो चढौँ मेवा,
एक मनको लड्डु चढाउ शान्त गरी सेवा।
एक मनको लड्डु चढौँ शान्त गरी सेवा।
हरे श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
ए श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
हरे आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेवा,
भक्तजनको रक्षा गर गुरु गणदेवा।
भक्तजनको रक्षा गर गुरु गणदेवा।
हरे श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
हरे श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
हरे श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
हरि सबै मिली गरौँ भजन।
रे सबै मिली भगवानको गरौँ भजन।
यस्तो प्रकारले भगवान श्री गणेश बेला त भयो, छोराहरू बढे हुर्के, यिनीहरूको विवाह गरिदिनु पर्यो भनेर विचार गर्नुभएको कुरा गरेको सुन्नुभएछ गणेशजी र कुमारले। दुइटै दौड्दै जानुभयो बाबा आमा भएको ठाउँमा। आमा बाबा सबैभन्दा पहिला बिहा म गर्छु है भन्नुभएछ गणेशजीले। अनि दाइ चाहिँले होइन होइन आमा बाबा मेरो बिहा गर्नुपर्छ, म दाइ हो भनेर भन्नुभएछ। छोराहरूको कुरा सुनेर बाबा आमा खुब हाँस्नुभयो। बिहा भनेको के हो भन्ने कुरा पनि राम्रोसँग थाहा थिएन के, त्यसरी बुझ्नु होला। मेरो बिहा गर्नुपर्छ, मेरो बिहा गर्नुपर्छ भन्ने दुवैजना त्यहाँ जिद्दी गर्न थाल्नुभयो। एउटा दाइले भने होइन मेरो बिहा गर्नुपर्छ, भाइले मेरो बिहा गर्नुपर्छ भनेर अब दुवैजनाको त्यहाँ भना भन्नुभयो। अनि पार्वती माता र भोले बाबाले भन्नुभयो, हे छोराहरू झगडा नगर, ल सुन, तिमीहरू दुवैजना मध्ये जसले पहिलोपटक पृथ्वीको परिक्रमा गरेर आउँछौ नि त्यसैको बिहा गरिदिन्छु भन्नुभएछ। त्यो हुने भन्ने बित्तिकै कार्तिकेय बोकोमा चढेर टाप कसिहाल्नुभयो पृथ्वी परिक्रमा गर्न। गणेशजी मोटो मोटो हुनुहुन्थ्यो, लामो लामो सोँड भएको, दौड्न सक्नु भएन। त्यसपछि बाबा आमालाई भन्नुभयो, बाबा आमा म त दौड्न सक्दिनँ, यो मेरो मुसो वाहन, यो पनि त्यति यत्रो ब्रह्माण्ड कहाँ घुम्न सक्छ र बिचरा, बरु तपाईँहरू बिचमा बस्नुहोस् त भनेर बा आमालाई बिचमा बसाल्नुभयो अरे। त्यस पछाडि पूजा गर्न थाल्नुभयो, वरिपरि 7 पटक परिक्रमा गर्नुभयो। अनि ल मेरो सबै सर्वस्व पृथ्वी ब्रह्माण्ड सारा चिज भनेकै हजुरहरू हो, हजुरहरूको परिक्रमा मैले आज गरेँ, मेरो विवाह गरिदिनुहोस् है भनेर गणेश भगवान्ले भन्नुभयो। त्यसपछि भोले बाबाले ल ठिक छ बिहा त गरिदिने, तर छोरो अनुसारको बुहारी पनि चाहियो, कसकी छोरी माग्ने होला त भनेर मन मनमा विचार गर्नुभएछ। छोराछोरी बढेपछि त्यही नै हो, सानै छौन्जेलसम्म कसरी हुर्काउने होला बढाउने होला भन्ने चिन्ता, ठुलो भएपछि कस्तो घर पर्ने होला कस्ती बुहारी पर्ने होलिन् भन्ने चिन्ता। बाबुआमालाई कहिले पनि चिन्ताले छोड्दैन। यो सन्तान जन्माएका बाबुआमालाई चिन्ताले कहिले पनि छोड्दैन नमरुन्जेलसम्म। यो चिन्ताको घर हो गरे सन्तान भन्ने कुरा, कहिले पनि सन्तुष्ट नहुने, आत्मामा खुसी नहुने, चिन्ता एउटा न एउटा चिन्ता।
त्यही बेलामा थाहा पाउनुभएछ प्रजापतिले थाहा पाउनुभएछ ल भोले बाबा महादेव र पार्वतीले आफ्ना छोराहरूको बिहा गरिदिन थाल्नुभएछ अरे। छोराको बिहा गर्नुको लागि हाम्री छोरी योग्य छिन् भनी थाहा पाएर प्रजापति जानुभयो, बाबालाई भन्नुभयो, ए महादेव, हजुरले आज्ञा दिनुहुन्छ भने मेरा सिद्धि र बुद्धि नाम गरेका दुईटी छोरीहरू छन्, यी छोरीहरू तपाईँका पुत्रलाई दिन चाहन्छौँ भन्नुभएछ। सोध्नुभयो पार्वतीसँग, के गर्ने पार्वती, प्रजापतिकी कन्याहरू छन् गरे दुईवटी, सिद्धि र बुद्धि, तिनीसँग बिहा गरिदिने हो त? ठिकै छ, हजुरले भन्नुहुन्छ भने कोही बात नै। त्यस पछाडि बिहा गर्ने सङ्कल्प भयो अनि पछि बिहा भयो। जसरी महादेवजी विवाहमा पार्वतीको माइत जानुभएको थियो, त्यसै गरी कैलाश लोकबाट गणेशजीको बिहामा पनि प्रजापतिको घरतिर पुरा लामा लस्कर भएर महादेवजी आज दुलाको बाउ बनेर जानुभयो। हेर्नुहोस् त, भगवान पनि त्यस्तो दुलाको बाउ बन्न पाउने। विष्णु भगवान पनि जानुभयो गरुडमा सवार भएर, ब्रह्माजी पनि जानुभयो, सारा देवताहरू नाच्दै गाउँदै रमाउले गर्दै बज्दै बज्दै बजाउँदै बजाउँदै आज प्रजापतिको घरतिर गए र विवाह अनुसार विधि अनुसार सिद्धि र बुद्धिबाट बुद्धि नाम गरेकी दुईटी प्रजापतिकी छोरीहरूसँग भगवान गणेशको विवाह भयो र कैलाश लोक फर्कनुभयो। सिद्धि बुद्धिसहित भगवान गणेशलाई भगवान शङ्करले बडा दिव्य धाममा बसाल्नुभयो। दिव्य घरहरू, भवनहरू, बिल्डिङहरू बनेका थिए। धुमधाम रमाइलो भयो, नाचगान भयो। उतापट्टि कार्तिकेयकीजी घुम्न जानुको फर्केर आउनु भएन, यतापट्टि भाइको बिहा भइसक्यो, बिचरा पत्तो भएन। खुब रमाइलो उत्सव भयो, नाचगान भयो, गान भयो। हेरे सिद्धि बुद्धि गणेशका आज दुईटा रानी बसेका छन् माझ। सिद्धि बुद्धि गणेशका आज दुईटा रानी बसेका छन् माझ। सिद्धि बुद्धि गणेशका आज दुईटी रानी बसेका छन् माझ।
छन् आज।
हरे सिद्धि बुद्धि गणेशका आज दुईटा रानी बसेका छन् माझ।
सिद्धि बुद्धि गणेशका आज दुईटा रानी बसेका छन् माझ।
हरे सिद्धि बुद्धि गणेशका आज दुईटी रानी बसेका छन् माझ।
रे दुईटी रानी बसेका छन् माझ, दुईटी रानी बसेका छन् माझ।
हरि दुईटी रानी बसेका माझ। सिद्धि बुद्धिसँग भगवान गणेशको विवाह भयो। बडा आनन्द भयो, रमाइलो भयो, नाचगान भयो, कीर्तन भयो, प्रतिभोजहरू भए, देवाङ्गनाहरू बडा नृत्यहरू गरे, उत्सव भयो, रमाइलो भयो, आनन्द भयो। अनि सिद्धिबाट समय बित्दै गएपछि क्षेम नाम गरेका पुत्रको जन्म भयो। भगवान गणेशको पुत्रको नाम क्षेम र कान्छी बुद्धिबाट लाभ नाम गरेका पुत्र जन्मे। क्षेम र लाभ नाम गरेका दुईटा पुत्रहरू भगवान गणेशका भए। यी पनि अत्यन्तै गएर पूजित, सर्वपूजित छन्। समय बित्दै गयो, धेरै वर्ष पछाडि सारा ब्रह्माण्ड घुमेर आउनुभयो कार्तिकेय। विचार गर्नुभयो, म अब यो कैलाशमा बसेर काम छैन, अर्थ छैन। त्यस पछाडि कुमार बाबा आमालाई 7 पटक परिक्रमा गरेर म अब बस्दिनँ बाबा आमा। पार्वतीले भन्नुहुन्छ, कहाँ जान्छु छोरो, मलाई किन किन बस्ने मन छैन, मलाई घरमा बस्नु छैन, मन छैन। आज मेरो मुटु छिया छिया भएको छ। मलाई लाग्छ आज बाबा आमाबाट म बहुत ठुलो अपमानित भएको छु। यो संसार यस्तै रहेछ, यो माया भन्ने चिज बडा अचम्मको चिज रहेछ। सायद तपाईँको कोखबाट म जन्म लिएन हे पार्वती आमा, त्यही भएर पनि तपाईँको लागि सबभन्दा बढी प्रिय भाइ गणेश नै रहेछन्। ठिक छ, तपाईँहरूको मायामा, तपाईँहरूको प्रेममा, तपाईँहरूको सम्बन्धमा म बाधक बन्न चाहन्न। आखिरीमा म त व्यवहारीसित हुँ। म एउटा जङ्गलको झडीमा मेरो जन्म भएको थियो, प्रकट भएको थियो। त्यही भएर तपाईँहरूले बडा प्रेम गरेर राख्नुहोस् गणेशलाई, म जान्छु भनेर कुमारजी त्यहाँबाट निस्कनु भयो कैलाशबाट। सारा भगवान शङ्करका गणहरू स्तब्ध भए, बोल्न सकेन। बाटो छेक्ने प्रयत्न गरेका थिए, कोही सफल भएनन् महाराज। त्यसपछि जानुभयो कुमार क्रौञ्च नाम गरेको पर्वतमा गएर तपस्या गर्नुभयो। जीवनमा मानिसलाई चोट नपरिकन उसलाई ज्ञान प्राप्त हुँदैन, चोट नपरिकन वैराग्य प्राप्त हुँदैन। आज बहुत ठुलो भयङ्कर चोट पर्यो र तपस्या गर्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ नारदलाई, हे नारद, संसार बडा अचम्मको चिज छ। कहिलेकाहीँ नसोचेका अप्रत्याशित घटनाहरू घट्छन्। मानव जीवन हो, जीवनमा हरेक कुराको सामना गर्न सक्नुपर्छ, पर्दो रहेछ। न तेरो न मेरो दुनियाँ छ स्वार्थी, एक मात्र भोलि सत्य छ जो छ नि स्वार्थी। यस्तो घटनाको विषयमा नारदलाई ब्रह्माजीले भन्नुहुन्छ, एकपटकको कुरा हो, देवगुरु बृहस्पति र महाराज इन्द्र स्वर्गलोकबाट भगवान शिवको दर्शन गर्नको लागि भन्दै कैलाशतर्फ गइरहेका थिए। शिवजीले थाहा पाउनुभयो मेरो भक्तहरू मलाई भेट्न आउँदैछन्। चेन्ज गरेँ। त्यसपछि शिवजीलाई थाहा भयो मेरो भक्तहरू मलाई भेट्न आउँदैछन्, मलाई चिन्छन् कि चिन्दैनन्, कतिको भक्ति गर्दो रहेछन् मेरो भनेर शिवजीले परीक्षा लिन खोज्नु भएछ कि दुईजनाको। बाटोमा गएर जट्टा फिजाएर लम्पसार परेर सुत्दिनु भएछ भोले बाबा। उताबाट बृहस्पति र इन्द्र आउँदै हुनुहुन्थ्यो। जट्टा फिजाएका बाबाले बाटो छोड्नु भएन। त्यसपछि इन्द्रले भने, ए को हो तिमी, उठ यहाँबाट, हामी शिवजीको दर्शन गर्नको लागि आएको कैलाशमा महादेवजी हुनुहुन्छ कि हुनुहुन्न होला? बाबा बोल्नु भएन। कस्तो अचम्मको मान्छे रहेछ, बोल्दै बोल्दैन। इन्द्रजीले गएर खड्ग उठाए, यसलाई मार्छु भन्दै हातमा खड्ग वज्र उठाएर माथिबाट प्रहार गर्न खोजेको भोले बाबा जुरुक्क उठ्नुभयो र इन्द्रको हात खडाको खडा गरिदिनु भयो। न माथि जान्छ न तल आउँछ, स्तम्भ जस्तो भइदियो हात। अनि बृहस्पतिले किन यस्तो घटना घट्यो भनेर ध्यानपूर्वक हेरेको त उहाँ त साक्षात महादेव हुनुहुँदो रहेछ। चिन्नुभयो, हे प्रभु मैले चिन्न सकिनँ। शिव हरे शिव राम सखे प्रभो त्रिविध ताप निवारण हे विभो, अज जनेश्वर याद पाहि मां शिव हरे विजयं कुरु मे वरम, कुरु मे वरम। शिव हरे शिव राम, हे महादेव हजुर नै हरि हुनुहुँदो रहेछ, हजुर नै राम हुनुहुँदो रहेछ, हजुर नै सखा हुनुहुन्छ, हजुर नै साथी हुनुहुन्छ। त्रिविध ताप निवारण, भौतिक आध्यात्मिक दैविक यी तीन किसिमका तापलाई नष्ट गर्ने हजुर नै हो प्रभु। मैले जाने हजुरले हामीलाई दया गरेर कृपा गर्दै बक्स्योस्, यो इन्द्रलाई नमार्नुहोस् भनेर बृहस्पतिले स्तुति गर्नुभयो महादेवजीको। तब भगवान शिवजीले भन्नुभयो, हे बृहस्पति, तिमीले गर्दा इन्द्रलाई मैले मारिन, इन्द्रलाई तिमीले जीवन दान दिएको हुनाले आजदेखि तिम्रो नाम जीव रहनेछ। जीव भनेको प्राणीभित्र रहने जीव, त्योभन्दा अगाडि जीव तत्त्व थिएन गरे। भगवान शङ्करले बृहस्पतिलाई जीव बनाइदिनु भयो। तपाईँ हामीलाई पोल्दा घोच्दा डाहा हुँदा अया भने त्यो जीव जुन तत्त्व छ थाहा पाउने तत्त्व, त्यो तत्त्व साक्षात बृहस्पतिको रूप हो। त्यही जीव बनाइदिनु भयो। त्यसपछि इन्द्रलाई पनि माफ दिनुभयो।
इन्द्रले पनि शिवजीको चरण पक्रेर, हे महादेवजी, मैले हजुरलाई जान्न सकिनँ, चिन्न सकिनँ, क्षमा गरिदिइबक्स्योस् भनेर प्रार्थना गरे। अनि महादेवजीलाई त एकदम क्रोध उठेको थियो नि, अघि नै इन्द्रलाई मार्छु भन्न लागेको। अनि मैले यो क्रोध कहाँ फालौँ बृहस्पति भनेर सोद्धा, हे प्रभु हजुरले समुद्रमा फालिदिनुहोस्। महादेवजीले त्यो रिसलाई, त्यो क्रोधलाई समुद्रमा त्याग गरिदिनु भयो। समुद्रमा फालिदिने बित्तिकै त्यो क्रोधबाट एउटा बालक पैदा भयो अरे। बालक पैदा भएर एकदम जोडसँग रुन थाल्यो। समुद्रको बिचमा बालक पैदा भएर रुन थाल्यो। त्यसको रोवाइले त्रिलोक 14 भुवन पुरै कम्पायमान हुन थाल्यो। पर्वतहरू हल्लिन थाले, पृथ्वी काँप्न थालिन्, पृथ्वी फाट्न थालिन्, समुद्रका जलहरू छचल्क्याउन लागे, सुसाउन लागे, महाप्रलयको जस्तो भान पर्यो। आज के भयो यो समुद्रमा, केही किन यस्तो उल्का भइरहेको छ? सारा देवताहरूले आएर हेरिरहेका थिए। अचम्मको बालक छ। सारा विश्व ब्रह्माण्ड दग्ध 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 हुन थाल्यो। अनि ब्रह्माजी तुरन्त जानुभयो र त्यो बालकलाई तानेर ल्याउनु भयो आफूतिर। बालकलाई काखमा राख्नुभयो। बालकले गएर ब्रह्माजीको घाँटी च्याप्प समातेर झुन्डिन थाल्यो। ब्रह्माजीको श्वास बन्द हुन थाल्यो, एकदम छटपटाउन थाल्नुभयो, छटपटाउन थाल्नुभयो। अचानक ब्रह्माजीका आँखाबाट पानीका धाराहरू बगे, जलका बुँदाहरू बगे। त्यसपछि बल्ल बल्ल त्यसको हातबाट छुट्याउनु भयो। अनि त्यो बालकलाई हेरेर काखमा राखेर, ओहो हे सुन्दर बालक, आज तिमीले गर्दा मेरो नेत्रबाट जलका बुँदाहरू बगे र तिमी मेरो यो उदरमा झुन्डिएको हुनाले जल प्लस उदर, आजदेखि तिम्रो नाम जालन्धर रहनेछ। जालन्धर नाम राखिदिनु भयो ब्रह्माजीले। जालन्धरको जन्म त्यसरी भएको थियो। जलमा जन्मिएको हुनाले, ब्रह्माजीको आँखाबाट जल बगेको हुनाले त्यसको नाम जालन्धर रह्यो। तिमीलाई शिव बाहेक कसैले पनि मार्न सक्ने छैन, तिमी अवध्य हुनेछौ, कसैले बाँध्न सक्ने छैन, कसैको मायाले तिमीलाई नष्ट गराउन सक्ने छैन र तिमी असुरहरूको स्वामी हुनेछौ भनेर राज्याभिषेक गरिदिनु भयो ब्रह्माजीले। असुरहरूको राजा बनाइदिनु भयो, असुरको स्वामी बनाइदिनु भयो। कालनेमी नाम गरेको दानव थियो। कालनेमी नाम गरेको दानवको कन्याको नाम थियो वृन्दा। त्यो वृन्दासँग विवाह भयो।
भरि उल्कै गर्नु हो, उल्कै गर्नु हो, उल्कै गर्नु हो, दही चोरी ठेका भरि उल्कै गर्नु हो। अरे उल्कै गर्नु हो, उल्कै गर्नु हो, दही चोरी ठेका फोरी उल्कै गर्नु हो, उल्कै गर्नु हो, उल्कै गर्नु हो, दही चोरी ठेका फोरी उल्कै गर्नु हो।
अरे उल्कै गर्नुभयो, उल्कै गर्नुभयो, दही चोरी ठेका फोरी उल्कै गर्नुभयो।
रे उल्कै गर्नु हो, उल्कै गर्नु हो, दही चोरी ठेका फोरी उल्कै गर्नु हो।
हरि दही चोरी ठेका फोरी उल्कै गर्नुभयो।
आहा दही चोरी ठेका फोरी उल्कै गर्नु भो।
कृष्णचन्द्र भगवानको।
जय जय हो।
ल अब सबैजना बस्छौँ एकछिन, म 5-7 मिनट यहाँलाई।
कुलको हे मेरो कृष्ण ओल्लो गाउँ पल्लो गाउँ, गोकुलको हे मेरो कृष्ण ओल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। गोकुलको हे मेरो कृष्ण ओल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। गोकुलको हे मेरो कृष्ण ओल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ, दही चोरेर खानेको कृष्ण नाउँ।
दही चोर भगवानको जय हो।
अरे हिजो थियो हे मेरो कृष्ण यमुना बगरमा, हिजो थियो हे मेरो कृष्ण यमुना बगरमा, आज पुग्यौ मथुरा नगरमा। हिजो थियो हे मेरो कृष्ण यमुना बगरमा, आज पुग्यौ मथुरा नगरमा। हिजो थियो हे मेरो कृष्ण यमुना बगरमा, आज पुग्यौ मथुरा नगरमा। आज पुग्यौ मथुरा नगरमा।
हरि बोल।
हरे कहिले जान्छौ हे मेरो कृष्ण मथुरा पुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जान्छौ हे मेरो कृष्ण मथुरा पुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले आउँछौ हे मेरो कृष्ण मथुरा पुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले आउँछौ बजाउँदै बाँसुरी। हरे कृष्णजीको हे मेरो कृष्ण मुरली तिरिरी, कृष्णजीको हे मेरो कृष्ण मुरली तिरिरी, गोपिनीको चुनरी फिरिरी। कृष्णजीको हे मेरो कृष्ण मुरली तिरिरी, गोपिनीको चुनरी फिरिरी। कृष्णजीको हे मेरो कृष्ण मुरली तिरिरी, गोपिनीको चुनरी फिरिरी। गोपिनीको चुनरी फिरिरी, गोपिनीको चुनरी फिरिरी, गोपिनीको चुनरी फिरिरी।
युद्ध गर्नको लागि गए। शिवजीले आफ्ना गणहरू पठाउनु भयो युद्ध गर्नको लागि। शिवका गणहरू नन्दी आदि गणहरूसँग जालन्धरका दैत्यहरूको सेनाहरूको घोर युद्ध भयो। भयङ्कर बडो सङ्ग्राम भयो। दैत्यहरू धेरै मरे। शुक्राचार्यले मृत सञ्जीवनी बुटीद्वारा विद्याद्वारा सबैलाई जीवित गराइदिए। यो कुरा शिवजी भगवानलाई थाहा भयो र अत्यन्तै क्रोधित हुनुभयो। त्यही बेलामा शिवजीले आफ्नो मुखबाट एउटा कन्या उत्पन्न गर्नुभयो। त्यो कन्या हेर्दा हेर्दा काली डर लाग्दी एकदम फराकिलो छाती भएको, पेट पहाडको जत्रो भएको, मुख त पर्वत जत्रो गरे, माथिल्लो ओठले आकाश छोला, तल्लो ओठले पाताल छोला जस्तो भान पर्ने, त्यस्तो डर लाग्दी त्यो कालीको रूपमा प्रकट भएर ती कालीले के गरिन् त भन्दा सारा दैत्यहरूलाई कपा कप निल्न थालिन्। यदि भएपछि सारा दैत्यहरू नष्ट हुँदै गए। जालन्धरले यो कुरा थाहा भयो। जालन्धरलाई यो कुरा थाहा भयो, कहाँ गए त मेरा सेनाहरू भन्दा यो कुरा थाहा पाएपछि तुरुन्त युद्ध गर्नको निम्ति तत्पर भयो र दैत्य जति पनि मरेका छन्, मरेका दैत्यलाई बिउजाएको कुरा थाहा पाएपछि ती काली डर एकदम रिसले क्रोधित भएर अब शुक्राचार्यले किन बचायो त दैत्यहरूलाई भनिकन त्यो शुक्राचार्यलाई उनले झ्याप्प लामा लामा हात थिए, के अरे तारका वृक्षका हाँगा जस्तै लामा लामा हात थिए, टाढैबाट च्याप शुक्राचार्यको घाँटीमा समातेर उनले योनिबाट सिधै पाठेघरमा पुर्याइदिन गरे शुक्राचार्यलाई। हेर्नुहोस् त, हर हर महादेव।
शुक्राचार्य त पाठेघरमा। अब त्यो कन्या को थिइन् त भन्दा शिवजीकै रूप थियो गरे। शिवजीले कन्याको रूप, काली डरलाग्दो रूप लिएर सरलक्कै पाठेघरमा शुक्राचार्यलाई पठाइदिनु भयो, दैत्यहरूका गुरुलाई। अनि त्यस पछाडि भगवान शिवजीले आफ्ना नन्दी र गणेशलाई पठाउनु भयो, जाऊ त्यो जालन्धरलाई मार। तब मार्न सकेनन्। शिवजीले गधा प्रयोग गर्नुभएको थियो, त्यो जालन्धरको शिर फोडियो र पृथ्वीमा गिर्यो। उसको शरीरबाट, टाउकोबाट रगतका भलहरू बगेर पुरा खोलो बग्यो। त्यो देखेर गणेश र नन्दी त्यहाँबाट अन्त्यार ध्यान हुनुभयो। देवताहरू सब डराएर भागे र फेरि जालन्धर उठ्यो, जुरुक्क उठ्यो, किनभने ऊ मायावी थियो, झट्ट उसलाई मार्न नसकिने। किन उसको टाउको फुट्दा पनि मरेन भन्दा उसकी पत्नी वृन्दा सतीव्रत नारी थिइन्। सतीव्रत नारी भएको हुनाले नारीको धर्मको कारणले गर्दा उसको टाउको फुट्दा पनि मरेन। बडा समस्या पर्यो देवताहरूलाई, भगवान शिवजीलाई पनि। अन्त्यमा शिवजी स्वयं युद्ध गर्न जानुभयो। जालन्धर छद्म भेष धारण गरेर शिवजीको रूप बनेर सिधै कैलाशमा भाग्यो। कैलाशमा गएर पार्वतीलाई च्याप समात्ने बेलामा पार्वतीलाई थाहा भयो यो छद्मवेशी दैत्य हो भनेर तुरुन्त त्यहाँबाट भागेर पार्वती समुद्रको किनारमा गएर लुक्नुभयो। यो कुरा विष्णुलाई थाहा भयो। विष्णु खोज्दै खोज्दै पार्वती आमा कहाँ जानुभयो। पार्वती आमाले भन्नुभयो विष्णुलाई, हे विष्णुदेव, तपाईँको कारणले गर्दा आज सारा देवताहरूले दुःख पाए। किन? तपाईँ यदि जालन्धरको घरमा नबसेको भए सायद जालन्धरको उहिले मृत्यु हुन्थ्यो। तपाईँले गल्ती गर्नुभयो। मैले के गरौँ त आमालाई भन्नुहोस्। जसरी जालन्धरले म माथि क्रोध भावना, कुभावना, कुदृष्टि राखेको छ, तपाईँले पनि सटे साठ्यम समाचरित भन्छ, बदलाको भाव बदलै लिएर छोड्नुपर्छ। त्यस कारणले गर्दा अब त्यो जालन्धरको पत्नीको सतीव्रत पतिव्रतालाई त्यो नष्ट गराइदिनुहोस् भनेर पार्वतीले भन्नुभयो। विष्णु भगवान जानुभयो। यतापट्टि अब वृन्दाको घरमा गएर एउटा बगैँचामा विष्णु भगवान बस्नुभयो, माया रच्न थाल्नुभयो। उहाँले दुईटा बाँदरहरू उत्पन्न गर्नुभयो अनि उतापट्टि सपना देखाउनु भयो वृन्दालाई। सपनामा कस्तो देखिन्छ भन्दा आफ्नो पति नाङ्गै भएर कपालमा तेल लपक्कै पारेर त्यस पछाडि राँगोमा चढेर दक्षिणतिर दिशातिर गइरहेको सपना देखिन् उनले। जुरुक्क उठिन्, आफ्नी सखीहरूलाई भनिन्, आज मेरा पतिलाई यस्तो यस्तो मैले सपना देखेँ, साह्रै नरमाइलो लाग्यो, के भयो कसो होला भनेर उनी बारम्बार चिन्तातुर भएकै थिइन् र रात्रिमा निन्द्रा परेन। उठेर बगैँचामा जाँदाखेरिमा एउटा तपस्वीलाई देखिन्, डर मानेकी थिइन्। त्यो तपस्वीको अगाडि दुईटा दानवहरू प्रकट भएर डराउन दिइरहेका थिए। तिनीबाट डराएर तपस्वीको यसो यो पिठ्यौमा हात पक्रिन्, पक्री हातले समातेपछि उनको डर भाग्यो। त्यसपछि यसो हेरे त्यो तपस्वीले, अनि तपस्वीले हेरिसके पछाडि तिमीले के चाहन्छौ भन्दा मलाई साह्रै डर लाग्यो। डर लाग्यो भने बित्तिकै अनि तिमी डराउनु पर्दैन, म तिम्रो पति हुँ भनेर त्यो तपस्वीले उसको पतिको रूप धारण गरेर अनेक प्रकारको क्रीडाहरू गर्न लागे। क्रीडा गरेको पछि अनि उनलाई थाहा भयो वृन्दालाई, हे विष्णु तिमी छलिरहेछौ, तिम्रो छलले गर्दा आज मेरो पतिव्रता नष्ट तिमीले गराउन खोजिरहेका छौ। हेर, जसरी तिमीले दुईटा राक्षस उत्पत्ति गरेर मलाई भयभीत बनायौ नि, तिनै राक्षस कुनै जन्ममा ले ती राक्षसहरूले तिम्रो पत्नीलाई हरण गरेर लिएर जानेछन् र तिमी रुँदै हिँड्नेछौ भनेर श्राप दिइन्। श्राप दिएको कारणले गर्दा पछि भगवान विष्णु राम अवतार।